तो हेलो एन्ड वाट्सअप गाइस, नमस्कार, आनंग हाँसियो साथीहरू, के छ हजुरको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएसको न्युज लिएर आएको छु, इस्युको बारेमा, एग्रिकल्चर म्यानुसिप बिल्डिङहरूको र सर्भिस सेक्टरको बारेमा न्युज आएको छ होइन। त्यसको बारेमा जानकारी लिएर आएको छु। स्क्रिनमा देख्न सक्नुहुन्छ हजुरहरूले, मे 22बाट हुन गइरहेको कामदार छनौट प्रक्रिया इस्युबारे जानकारी गराउन चाहन्छु। सुरुमा रहेको छ मेडिटेसन है। यदि तपाईँको एप्रुभलभन्दा तल जागिरको खोजीमा जब सर्च प्रोसेसमा मेडिटेसन देखाएमा तपाईँको फाइल कम्पनीमा पुगेको हुन्छ। कम्पनीमा एकजना कामदार चाहिएको अवस्थामा तिनजनाको फाइल कम्पनीमा पठाउने गर्दछ र दुईजना चाहिएमा छजना पठाउने छ र तिनजनाको मेडिटेसन भनेर देखाउँछ होइन। त्यसपछि र तिनजना मेडिटेसन भनेर देखाउँछ। तिनजना मध्ये कम्पनीले आफूलाई उपयुक्त लागेको एकजना कामदार चाहिँ छनौट गर्नेछ र उसको इस्यु हुनेछ। बाँकी दुईजनाको कम्पनीले रिजेक्ट गरेको इपिएस आइडीबाट मेडिटेसन हटेर जान्छ र एप्रुभमा जारी पुनः रोस्टरमा राखी अन्य कम्पनीमा पठाउने गर्दछ होइन। हायर भनेको चाहिँ के रहेछ, यदि तपाईँको इस्यु भएको छैन तर जागिरको खोजीमा जब सर्च प्रोसेसमा चाहिँ हायर भनेर देखाएमा तपाईँलाई कम्पनीले मलाई यो कामदार राखिदिनुहोस् भनेर बुकिङ गरेर राखिसकेको हुन्छ। तपाईँको ढिलो छिटो 99% इस्यु हुनेछ। तर तपाईँलाई कम्पनीले बुकिङ गरेर राखिसके तापनि कहिलेकाहीँ कम्पनीको मुड चेन्ज भएर मान्छे चाहिएन भन्न सक्छ। त्यस्तो अवस्थामा हायर हटेर त्यो 1% मात्र हुने गर्दछ, नत्र हायर भइसकेपछि 100% इस्यु हुने गर्दछ। यो चाहिँ हो दुई तरिका छ इस्युको प्रोसेस हुने होइन, कसरी इस्यु हुन्छ र कसरी मेडिटेसन, कसरी हायर भन्ने हुन्छ। हजुरहरूले यो बुझिसक्नु भइसकेको छ र आगामी इस्युको लागि एकदम अल the best. र अर्को एउटा अपडेट लिएर आएको छ है। कामदार छनौट गर्दा कतिपय कुरामा बढी ध्यान दिइन्छ, जस्तै मालिकलाई 25 वर्षको कामदार चाहिएको छ भने उसले उमेरको अनुपातमा तौल छनौट गर्छ। उसले पहिले मलाई दुईजनाको सट्टा 25 वर्षको कामदार देऊ भन्छ। अनि है त्यसपछि के भन्दो रहेछ है, उसलाई जुन मालिकलाई सबै उम्मेदवारहरूलाई 25 वर्षको उमेरको लागि दिइन्छ, किनभने उसले 25 वर्ष पुराना कामदार मागेको भन्दै रोजगार त्यहाँ मध्येबाट 25 वर्षको उमेरको आधारमा दुईजना मात्र छनौट गर्ने हो भने उसको उचाइ कति छ, भौतिक रूपमा फिट, मौलिक रूपमा अनुसार छनौट गर्ने। उम्मेदवारको उमेर 25, उचाइ 5 फिट 7 इन्च तर तौल चाहिँ 80 केजी भएको पाइएमा त्यस्तो मालिक कम्पनीको काम निकै छिटो हुने र एक ठाउँबाट बारम्बार आवतजात गर्नुपर्ने भएकोले मालिकले यो कर्मचारीलाई कहिले छनौट गर्न नचाहेको पाइएको छ। अर्को यही स्लिम बडीलाई प्राथमिकता दिइन्छ र यदि यो कम्पनीमा काम भारी प्रकारको हो भने त्यसमा मध्यम वा थोरै तौल होल्डरहरूको छनौट गरिन्छ, किनभने यदि वजन अलि बढी छ भने यो हुनेछ। अनि भारी कामको लागि सामान लोड गर्न सजिलो। यसरी कम्पनीको काम अनुसार कर्मचारी छनौट गरिन्छ। आशा छ कि सबैले बुझ्नुभयो, बुझ्यो होइन। यस्तो प्रकारले चाहिँ होइन कम्पनीमा छान्ने कुरा हुन्छ। र इस्युको बारेमा कुरा गर्नुपर्दा चाहिँ है, स्क्रिनमा देखिसक्नु भइसकेको छ इस्युको डेटहरू होइन। उत्पादन क्षेत्र र सिप बिल्डिङ क्षेत्रको इस्यु चाहिँ जेठ 9 गतेबाट 15 गतेसम्म, मे 22 टु 28 गतेसम्म हुनेछ भने कृषि तथा सेवा क्षेत्रको इस्यु चाहिँ जेठ 16 गतेबाट 22 गतेसम्म हुँदो रहेछ होइन। 29 मे 4 जुन गतेसम्म हुनेछ। म्यानुफ्याक्चरमा 25,906 जना, सिप बिल्डिङमा 1,824 जना, एग्रिकल्चरमा 4,955 जना, अनि सर्भिसतर्फ चाहिँ 4,490 जना है। इस्यु डेटहरू यहाँ देख्न सक्नुहुन्छ हजुरले स्क्रिनमा है। इस्यु डेट है सुरु भइसकेको छ, देखाइसकेको छ इस्यु गाइस होइन। राम्रोसित होइन होप गरेर बस्नु होला, होपफुल्ली सबैको इस्यु होस् होइन। एग्रिकल्चर, म्यानुफ्याक्चर होइन, सिप बिल्डिङ सर्भिसमा सबैजना होइन इस्यु भएर कोरिया जाने सपना पुरा होस् होइन। राम्रोसित कोरिया पनि पुगोस्, प्रोसेसहरू पनि एकदम राम्रोसित चाँडै चाँडो हुनुपर्छ होस् होइन। र इपिएस अलिकति गाह्रो पनि छ, किनकि होइन यहाँ वेट गर्नु सक्ने क्षमता हुनु पर्यो, वेटिङमा धेरै बस्नु परेको छ। झन् एग्रिकल्चर सेकेन्ड सिफ्टलाई झन् कति वेट गरेको छ कि, त्यसैले अहिले नयाँ नयाँको पनि चान्स छ भन्ने सुनेको छ होइन। र एग्रिकल्चरको अब पुरानैको बाँकीहरूको हो होइन। होपफुल्ली सबैजनाको इस्यु होस् र राम्रोसित होइन सबैजना कोरिया जान पाओस्। हस् त, बाई बाई, टेक केयर।